यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव र गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ हुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रमको स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एमाले बचाउन तपाईँ काठमाडौँ आइरहनु भएको छ, धाइरहनु भएको छ, तर पनि एमाले बचाउन सक्नु भएन, एमाले फुट्यो, किन भन्नुहोस् त, के कारणले?
होइन, एमाले फुटेको अहिले भने धेरै अगाडि नै हो होइन, तर नेकपा नफुट्ने बेला पनि फुटिसकेको हो नि। प्रचण्ड माधवजीहरू एकातिर, केपी ओली एकातिर भएको हो होइन। त्यतिखेर पनि हामीले पार्टी बचाउनलाई प्रयत्न चाहिँ गरे हो, तर चाहिँ भएन। अहिले चाहिँ यो अब झन्डै झन्डै अन्तिम अन्तिम बेला हो नि। त्यस कारणले अहिले चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई जसरी चाहिँ सर्वोच्च अदालतले पुरानै अवस्थामा पुर्याइदियो, त्यस पछाडि अहिले नेकपा एमाले फेरि चाहिँ नेकपा फुट्यो, दुईवटा भयो। त्यो फुटेको चाहिँ अर्को चाहिँ तपाईँको नेकपा एमाले पनि फेरि चाहिँ सङ्लो नभएर चाहिँ विभाजन गुटबन्दी भइराखेको स्थितिले चाहिँ अहिले मुलुकको राजनीति नै एकदम सङ्कटमा परिरहेको छ होइन। अस्थिरता सुरु भएको छ, व्यवस्थामाथि संहितामाथि प्रश्न उठ्ने काम प्रश्न उठाउने मौका हेरिरहेका कुरिरहेकाहरूलाई चाहिँ सजिलो पनि भएको छ होइन। त्यस कारणले यो मुलुकको राजनीतिलाई ठिक ट्र्याकमा ल्याउनु पर्ने, जो डिट्र्याक भएको राजनीतिलाई ठिक ट्र्याकमा ल्याउनको लागि रेलको लिकबाट बाहिर निस्केको चाहिँ राजनीतिलाई रेलको लिकमा चाहिँ ल्याएर कुदाउनको लागि चाहिँ एमालेको एकता, आन्तरिक एकता भन्छु, अर्को पार्टीसँग एकता होइन, उसको आन्तरिक एकता अर्थात् चाहिँ तपाईँको हाम्रो पार्टीको जुन चाहिँ दुईवटा पक्ष प्रतिपक्ष छ, यिनीहरू बिचको एकता चाहिँ एकदमै अपरिहार्य छ।
होइन, अपरिहार्य छ, तर एकता हुन सकेन। आज जसरी केन्द्रीय समितिले निर्णय गर्यो नि पृथ्वीसुब्बा गुरुङजी, अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नेहरूलाई 2 दिनभित्र फिर्ता लिन आग्रह गरेको छ।
होइन, सकेन।
तर माधव नेपालले भन्नुभएको छ, म हस्ताक्षर फिर्ता लिन्न, बरु राजनीतिबाट सन्यास लिन्छु। उहाँको घोषणा आइसक्यो। अब तपाईँ के गर्नुहुन्छ?
होइन, यस्तो राजनीतिमा यस्तो कुरा त हुन्छ होइन। कहिले कहिले चाहिँ पछि फर्कने ठाउँ नराखिकन हामीले जब कदम चाल्छौँ आवेगमा आएर होइन, त्यस्तो बेलामा त्यस्तो चाहिँ व्यक्तिहरूलाई संस्थाहरूलाई अप्ठ्यारो, यस्तो अप्ठ्यारो चाहिँ परिहाल्छ होइन। के कुरा ठिक के बेठिक, सिङ्गो चाहिँ यत्रो चाहिँ लाखौँ चाहिँ कार्यकर्ता भएको सदस्य भएको आफूले चाहिँ तपाईँको उहाँ त अहिलेको होइन नि त, संस्थापक नेता मध्येको हो। यो कोके कालदेखि नै उहाँ चाहिँ बसेर 35 सालदेखिको लगातार लगातार चाहिँ तपाईँको सेकेन्ड म्यान थर्ड म्यान भएर काम गरेको, 15 वर्ष आफै पार्टीको महासचिव भएर चलाउनु भएको व्यक्ति होइन, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले चाहिँ त्यो बाटोमा चाहिँ पुग्ला मलाई त विश्वास छैन होइन। तर उहाँले चाहिँ बेला बेला भनिराख्नु चाहिँ भएकै छ
म ब्याक हुन्न, विपक्षी गठबन्धनलाई दिएको समर्थन फिर्ता गरिदिनु भनेर उहाँले भनिसक्नु भएको छ नि त।
होइन। त्यो त राजनीतिमा चाहिँ एकले अर्कोलाई केपी र उहाँको दोहोरी चलिराखेको हुन्छ नि। दोहोरी चल्दाखेरि एकले अर्को केपीले चाहिँ एउटा चाहिँ प्रहार गर्छ अनि अर्कोले छेपास प्रहार गर्छ। त्यसो बेलामा अलिक कडा कडा चाहिँ अभिव्यक्ति दिने कुरा त स्वाभाविक हो होइन। अन्तिममा जाँदाखेरि चाहिँ उहाँसँगको जुन के अरे जेन्युन साथीहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, त्यो जेन्युन कमरेडहरू चाहिँ अब पार्टी एकताकै पक्षमा हुनुहुन्छ, विभाजनको पक्षमा हुनुहुन्छ, नयाँ नयाँ पार्टी स्थापना गर्ने पक्षमा नै हुनुहुन्न। त्यस कारणले उहाँ एक्लै भएर त गएर त के अर्थ हुन्छ होला त, या चाहिँ सानो टुक्रो लिएर गएर के अर्थ हुन्छ?
तर माधव नेपालको भनाइ छ, म एक्लै हुँ, मलाई कुनै फरक पर्दैन, तर केपी शर्मा ओलीलाई म सरकारबाट नढालेसम्म, विस्थापित नगरेसम्म सम्झौता गर्न सक्दिनँ।
हाम्रो चाहना के हो भनेदेखि वास्तवमा चाहिँ हाम्रो पार्टीको आन्तरिक एकता भनेको केपी र माधवको बिचको एकता हो भन्ने कुरा, त्यसलाई चाहिँ हामीले व्यवहारमा रूपान्तरण गर्न खोजेको, कार्यान्वयन गर्न खोजेको होइन। आजको दिनसम्म त्यो सम्भावना चाहिँ टुटिसकेको होइन, छैन
त्यसो केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा फेरि सम्झौता हुने सम्भावना छ, समझदारी हुन सक्छ, एकता हुन सक्छ।
होइन। आज पनि हामीले वार्ता गराउने भनेको अनि राजनीतिमा धेरै, राजनीति भनेको असम्भवहरूको सम्भव खेल हो नि। आज असम्भव देखिने के खेलहरू भोलि सम्भव हुन्छ। कसैले कल्पना गरेको थियो तपाईँको चाहिँ केपी र चाहिँ प्रचण्ड मिल्छ भनेर? कल्पना गरेको थिएन। फेरि चाहिँ यति चाँडै चाहिँ टुक्रिएला, यतो छिन्न भिन्न होला भनेर तपाईँले कल्पना गर्नुभएको थियो? कल्पना गर्नुभएको थिएन। अनि यो चाहिँ तपाईँको बाबुराम भट्टराई, तपाईँ उपेन्द्र यादव होइन, यो चाहिँ के अरे प्रचण्डजी, माधवजी सबै मिलेर शेरबहादुर प्रधानमन्त्री बनाउने भनेर चाहिँ उहाँको घरमा गएर यो चाहिँ यसरी चाहिँ के अरे उहाँलाई चाहिँ अनुनय विनय गर्ला भन्ने कुरो तपाईँले चिताउनु भएको थियो। तर राजनीतिमा यस्तो चिजहरू सम्भव हो, हामी व्यवहारमा हामीले देख्यौँ होइन। त्यस कारणले भोलिको दिनमा के हुन्छ भन्ने कुरा फेरि यो नयाँ विकसित घटनाक्रमले नै प्रमाणित गर्छ। समयले चाहिँ त्यो कुरा चाहिँ को उत्तर दिन्छ। मैले अहिले चाहिँ
आजको केन्द्रीय समितिको बैठकको निर्णय के के हो त, ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा।
आजको केन्द्रीय कमिटीको बैठकको निर्णयहरू चाहिँ खास त्यस्तो केही छैन होइन। खालि चाहिँ तपाईँको परम्परागत निर्णयहरू हुन्छ नि, शहीदप्रति श्रद्धाञ्जली गर्ने, अग्रजहरूलाई चाहिँ तपाईँको श्रद्धा सुमन गर्ने होइन। अब बाढी पहिरो छँदैछ, बाढी पहिरो पीडितहरूलाई चाहिँ उस के अरे एउटा चाहिँ सार्वजनिक चाहिँ हामीले प्रस्ताव पारित गर्ने, सरकारलाई चाहिँ आह्वान गर्ने। अनि तपाईँको कोभिडको महामारी छँदैछ, कोभिडको महामारीमा चाहिँ सबैलाई भ्याक्सिनेसन गर्नु पऱ्यो होइन, भ्याक्सिन उपलब्ध गराउनु पऱ्यो भन्ने चाहिँ सरकारलाई चाहिँ तपाईँको निर्देशन दिने माग गर्ने कुरा छँदैछ। यी बाहेक चाहिँ एउटा चाहिँ तपाईँको अब चाहिँ सर्वोच्चमा जुन मुद्दा भइरहेछ होइन, हाम्रो सांसदहरू चाहिँ अब अहिले त सांसद कोही पनि छैन होइन। हिजो सांसद हुँदाखेरि जसरी चाहिँ तपाईँको सिग्नेचर गरेर चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछु भनेको छ, सिग्नेचर त्यसबाट चाहिँ फिर्ता हुनुहोस् तपाईँहरू भनेर चाहिँ आज गरेको एउटा राजनीतिक निर्णय त्यो मात्रै हो
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी आजको केन्द्रीय समितिको बैठकमा भन्नुभएको छ, यदि माधव कुमार नेपाल समूहले हस्ताक्षर फिर्ता गरेन भने पार्टी फुटमा जान्छ, विभाजनमा जान्छ।
होइन। त्यस्तो चाहिँ त्यो विभाजनको लागि त्यो गरे होइन। माधव नेपालहरू चाहिँ आए आओस् नभए फुटेर जाओस् भनेर त्यो निर्णय गरे होइन। पार्टीले चाहिँ आफ्नो सांसदहरूलाई, आफ्नो नेता कार्यकर्ताहरूलाई चाहिँ अनुशासनमा राख्नु पर्यो। संसदीय प्रणालीमा त यो त नेपालको इतिहासमा नि पहिलो इतिहास हो, पहिलो घटना हो होइन। फ्लोर क्रस गरेको त पहिलो घटना हो नि होइन। बरु जो मान्छे अनुपस्थित भएको थियो पहिले चाहिँ दीपक जङ शाह र चाहिँ अर्को शाह चाहिँ अनुपस्थित भएर शेरबहादुरको सरकार गिरेको थियो र उसको सरकार गिरेको थियो होइन। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ घटनाहरू चाहिँ घटे पनि यस्तो खालको चाहिँ संसदीय प्रणालीलाई नै खिल्ली उडाउने खालको घटना भएको थिएन, तर यही बेला चाहिँ भयो होइन। तर त्यस्तो हुँदाखेरि पनि हामीले चाहिँ यथोचित रूपमा चाहिँ तत्कालै हामीले कारवाही गर्न सक्ने स्थितिमा भएन। हाम्रो झगडाले गर्दा त्यो ठाउँ पुर्यायो होइन। अहिले चाहिँ त्यो अनुशासनको दायराभित्र चाहिँ नेता कार्यकर्ता ल्याउन सकिन्छ भनेर एउटा चाहिँ प्रयत्न हो त्यो।
होइन, तपाईँहरूको केन्द्रीय समितिको निर्णय माधव कुमार नेपालले मान्नु भएन भने के हुन्छ?
त्यो त समयक्रमले देखाउँछ होला।
तपाईँहरू एक्सनमा जानुहुन्छ, उहाँलाई कारवाही गर्नुहुन्छ?
योभन्दा अगाडि पनि हेर्नुहोस् न, योभन्दा अगाडि पनि धेरैलाई चाहिँ कारवाही गरे हो नि। पार्टी केपी ओलीलाई चाहिँ तपाईँको प्रचण्ड माधवको टोलीले के गरे हो, पेरिस डाँडामा बसेर साधारण सदस्यबाट नि हटाएको हो नि। त्यो यो रिसको बेलामा चाहिँ एकले अर्कोलाई चाहिँ के गर्ने काम त गरिराखेको छ होइन। त्यो कार्यान्वयन भयो, कार्यान्वयन भएन। फेरि यता केपी ओली पक्षले पनि उहाँलाई चाहिँ पार्टी सदस्यबाट चाहिँ के अरे सांसदबाट हटायो। हिजो अस्तिसम्म भीमरावले चाहिँ कारवाही हुनुहुन्थ्यो, सबै कारवाही हुनुहुन्थ्यो होइन। त त्यो कारवाही त हिजोको के अरे निर्णयलाई फेरि फिर्ता लियो, फिर्ता लियो नै भन्नुपर्छ त्यो होइन। अदालतले निर्णय गरिदिएर सजिलो बनाइदियो एउटा कुरा भयो, तर फिर्ता लियो नि, त्यो फिर्ता लिनुपर्ने थियो। र कारवाही गर्ने फिर्ता लिने, कारवाही गर्ने त्यो कार्यान्वयन नजाने कुरा त चलिराखेकै छ होइन। त्यस कारणले चाहिँ हामीले जुन खालको चाहिँ निर्णयहरू आज गरेका छौँ त्यो आज नगरे पनि हुन्थ्यो, तर समय घटनाक्रम चाहिँ समय चाहिँ नजिक नजिक आइसक्यो हुनाले पनि एउटा चाहिँ तपाईँको निर्णय गरे।
होइन, तपाईँले संसद पुनर्स्थापनाबाट यतिखेर छ नि रोक्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले बरमस्ता फाल्नुभयो, माधव कुमार नेपाल समूहलाई आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो, हस्ताक्षर फिर्ता लिनुहोस्, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सकिँदैन भनेर स्पष्ट रूपमा प्रधानमन्त्री भन्नुभएको छ नि। यदि माधव कुमार नेपाल समूहका सांसदहरूले, निवर्तमान सांसदहरूले हस्ताक्षर फिर्ता लिएन भने के हुन्छ क्या? ठ्याक्कै भन्नुहोस् न मलाई।
त्यो त समयले बताउँछ, त्यो त समयले बताउँछ, अहिले मैले भन्न मिल्दैन।
उहाँहरूले मान्नु भएन, तर माधव कुमार नेपालको प्रतिक्रिया आइसकेको छ, कुनै पनि हालतमा म समर्थन फिर्ता लिने।
त्यो त पहिल्यैदेखि भन्दै आउनु भएको छ, आज मात्रै होइन, त्यो पहिल्यैदेखि भन्दै आउनु भएको छ।
अब के गर्नुहुन्छ तपाईँ?
तर यसबिचमा चाहिँ हामीले पार्टी मिलाउनको लागि, पार्टीको आन्तरिक एकता कायम गर्नको लागि हाम्रो कार्यदलले लगातार लगातार चाहिँ औपचारिक अनौपचारिक छलफल चलाइरहेको छ। धेरै कुराहरूमा हाम्रो राजनीतिक रूपमा सबै कुराहरूमा सहमति भइसक्यो। खालि सहमति नभएको विषय के थियो भनेदेखि यो कतिपय प्राविधिक कुराहरू मिलाउनु पर्छ नि, भावनात्मक कुराहरू मिलाउनु पर्छ नि। अनि यो त यो विन विन सिचुएसन के अरे माध्यमबाट हामी यो चाहिँ सहमतिमा पुग्यो भन्ने कुरा पनि आम चाहिँ के अरे जनताको सरकारको विषय पनि हुन्छ, चासोको विषय पनि हुन्छ, कन्सर्नको विषय पनि हुन्छ। त्यसमा चाहिँ हाम्रो एक खालको दोहोरो संवाद भएर, लास्ट संवाद भएर, दोहोरो सहमति भएर चाहिँ यसरी जाउँ अनि यो मिटिङबाट यो निर्णय गरौँ भन्ने चाहिँ त्यो भन्नु पर्थ्यो। त्यस हिसाबले मेरो त इन्डिभिजुअल कुरा के थियो भने आज चाहिँ नै बैठक राख्ने कुरा हतार नगरौँ, एक दिन या दुई दिन पछाडि राखौँ बैठक होइन। अनि फेरि चाहिँ तपाईँको हिजो पनि हामीले के अरे फोन संवाद गरायौँ नि माधव नेपाल र चाहिँ केपी ओलीको बिचमा होइन। आज फोन संवाद किन, आज भेटै गरौँ। उहाँले चाहिँ के अरे पहिले पनि 4-5 महिनापछि बल्ल चाहिँ भेट गराएको, हामीले भेट भएको, भेट भएर यो चाहिँ यो ठाउँमा चाहिँ आइसक्यो अहिलेसम्म होइन। त्यस कारणले भेट जरुरी छ। अन्तिममा दुईवटा पक्ष भइसकेपछि एउटा संस्थापन पक्षको चाहिँ नेता, अर्को चाहिँ पार्टीभित्रको प्रतिपक्षीको नेता होइन। दुईवटा नेताको बिचमा कहीँ न कहीँ तपाईँको कम्प्रोमाइज त हुनु पऱ्यो नि, समझदारी त हुनु पऱ्यो नि। अब पार्टीले यस रूपले अगाडि लैजाने भन्ने कुरा, यो काम चाहिँ आज हामीले गर्नु पर्थ्यो होइन, हामीले गर्ने भनेका थियौँ, तर आज हामीले चाहिँ बैठक बोलायौँ। यो अलिकति हतारो भयो भन्ने लाग्छ मलाई चाहिँ।
किन बैठक स्थगन गर्नुपर्छ भने माधव कुमार नेपाल पक्षको भनाइ आइसकेको छ नि।
किनभने सुन्नुहोस् न, यो बैठक यो
हिजो कार्यदलमा पनि त उहाँले भन्नुभएको थियो नि, बैठक केही समय रोकौँ अनि कुरा मिलाउँ, माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा संवाद गरौँ अनि फेरि एउटा सहमति गरेर जाउँ भनेर भनिरहँदाखेरि तपाईँहरू त मान्नु भएन, बैठकमा जानुभयो, बैठक गर्नुभयो।
संवाद गरौँ त्यसैमा छ त्यो संवाद गराउने, संवाद गराएर मात्रै होइन, संवादमा केही न केही सहमति होला। त्यस पछाडि चाहिँ तपाईँको हाम्रो त केन्द्रीय कमिटीको बैठक राख्दाखेरि के हुन्छ भने अब त दुइटै पक्ष भनौँ न, दुइटै पक्ष एकीकृत भएर सबै आएर चाहिँ बैठक बस्दाखेरि त्यसको एउटा एकता भयो भनेर एउटा म्यान्डेट जाने हो नि।
त्यसले जति शक्ति र सामर्थ्य चाहिँ एमालेलाई दिन्थ्यो त्यो त आज त भएन। त्यस कारणले हामीले कता कता एक दिन दुई दिन चाहिँ तपाईँको पर्खेर अब माधव नेपाल र चाहिँ के अरे केपीको बिचमा चाहिँ संवाद भइसके पछाडि होइन, उहाँले चाहिँ यो के अरे केन्द्रीय कमिटीको एजेन्डाहरू यी गरौँ न त, 75 जेठ 2 को चाहिँ एजेन्डा यस रूपले कार्यान्वयन गरौँ होइन। अब चाहिँ तपाईँको पार्टी एकता हुँदाखेरिको 241 जनाको जुन चाहिँ हाम्रो चाहिँ छ, पछि पार्टीमै बस्नुभयो उहाँहरू चाहिँ तपाईँको कुनै नयाँ पार्टीबाट आएको होइन, माओवादी के अरे अहिले पूर्व माओवादीका साथीहरू होइन, उहाँहरू चाहिँ 264 जनाकै चाहिँ केन्द्रीय कमिटीको बैठक बोलाउने भन्ने कुरामा अहिले सामान्य चाहिँ सहमति त गर्नु पऱ्यो नि, सहमति गर्नु पऱ्यो होइन। अनि त्यो बैठकले चाहिँ हामी यो अदालतमा जसरी मुद्दा परिरहेछ त्यो अदालतले के फैसला गर्छ, एउटा चाहिँ तपाईँको रुल अफ ल, कानुनको शासनप्रति प्रतिबद्ध एउटा पार्टी हुनको नाताले नेकपा एमाले हामीलाई मनपर्ने नपर्ने हाम्रो पक्ष विपक्षमा जे निर्णय गरे पनि अदालतको फैसला हामीले कार्यान्वयन गर्नुपर्छ, मान्नुपर्छ भनौँ न होइन। र त्यो अदालतले चाहिँ जस्तो खालको चाहिँ फैसला गरे नि त्यसको चाहिँ एक एक एउटा के अरे माधव नेपालले त्यसको चाहिँ समर्थन गरिराख्ने, केपीले त्यसको विरोध गरिराख्नेको होइन कि मन परे पनि नपरे पनि त्यसलाई चाहिँ कसरी जाने भनेर एकीकृत रूपले त्यसको सामना गर्ने, त्यसको कारण गर्ने चाहिँ कसरी गर्ने चाहिँ भनेर जाने भन्ने कुरामा चाहिँ हाम्रो एक खालको समझदारी बन्नु पर्थ्यो होइन।
तर सहमति बनेन त, सहमति बन्न लाग्दाखेरि भत्ताभुङ्ग भयो आज त, एमाले लथालिङ्ग भइरहेछ,
समझदारी बन्नु पर्थ्यो। त्यो चाहिँ सुन्नु सुन्नु त्यो समझदारी सुन्नु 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 सुन्नुहोस्, त्यो समझदारी कार्यदलमा बनिसकेको छ, सबै कुरा भइसकेको छ।
कार्यदलमा बनेको छ, तर शीर्ष नेताहरूको बिचमा बनेन नि, केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा। पृथ्वीसुब्बा गुरुङजी,
हाम्रो बाहिरबाट हेर्दाखेरि जस्तो मात्रै कुरा हुँदैन नि। हाम्रो पार्टीको चाहिँ के छ भने विधि प्रक्रिया के छ भने केन्द्रीय कमिटीमा चाहिँ एकैचोटि केन्द्रीय कमिटीको बैठक बोलाएर चाहिँ जाँदैन। केन्द्रीय कमिटीको बैठक बोलाउनुभन्दा अगाडि या त सचिवालयको बैठक बस्छ या त स्ट्यान्डिङ कमिटीको बैठक बस्छ। सचिवालय वा स्ट्यान्डिङ कमिटीको बैठकले के गर्छ भने केन्द्रीय कमिटीमा चाहिँ छलफल गर्नुपर्ने एजेन्डाहरू विषयहरू निर्धारण गर्छ त्यसले। र निर्धारण गरेर एक खालको निर्धारण मात्रै होइन कि एक खालको चाहिँ पहिले नै एउटा अन्डरस्ट्यान्डिङ बनाएर यसरी चाहिँ लैजाने, यसरी निर्णय यसरी गराउने भनेर पनि समझदारी बनाएको हुन्छ। हो, यसको लागि चाहिँ हामीलाई चाहिँ पर्याप्त समय भएन भनेको आजको बैठकले गर्दाखेरि। आजको बैठक भोलि गरे त आज दिनभरि यो काम यो कुराहरू हुन सक्थ्यो होइन।
आजको बैठक रोक्नुपर्थ्यो, केन्द्रीय समितिको बैठक त्यही समय स्थगन गर्नुपर्थ्यो भने तपाईँको प्रस्ताव।
मेरो विचारमा चाहिँ रोक्नुभन्दा नि भोलि चाहिँ गर्दा हुन्थ्यो, त्यसले टाइम मिल्थ्यो हामीलाई चाहिँ यो सबै कुराहरू गर्नलाई होइन। अनि चाहिँ भोलि एकैचोटि चाहिँ गर्दाखेरि चाहिँ 264 जना चाहिँ साथीहरू या कतिमा सहमत हुन्छ हाम्रो, त्यो सबै एकीकृत पार्टीको चाहिँ बैठक बस्यो, नेकपा एमालेको आन्तरिक एकता भयो भन्ने कुरा त्यो सबै आएर बैठक बस्ने बित्तिकै त्यो सन्देश गइहाल्थ्यो नि। अनि त्यहाँ मान्छेले चाहिँ के के प्रश्न उठाइरहन्छ अनि त्यसको उत्तर दिइरहनु पर्ने थिएन हामीलाई। त्यसले के निर्णय गर्छ भन्दाखेरि त्यो दुईवटा महत्त्वपूर्ण निर्णय, एउटा अब पार्टी चाहिँ 2075 चाहिँ जेठ 2 को चाहिँ स्थितिमा थियो, त्यहाँबाट रिचार्ज हुन्छ, रिस्टार्ट हुन्छ पार्टीको सबै आन्तरिक जीवन, जनसङ्गठनहरू सबै त्यसरी जान्छ। र पार्टीको चाहिँ तपाईँको केन्द्रीय कमिटी या चाहिँ आयोगहरू चाहिँ या चाहिँ सल्लाहकार या चाहिँ जेठ कमिटी मञ्च या तलको कमिटीहरू, प्रदेश कमिटी या जिल्ला कमिटी, नगर कमिटी, गाउँ कमिटीहरू होइन, या जनसङ्गठन सबै त्यसरी जान्छ र जनसङ्गठन पनि त्यसरी नै जान्छ भनेर चाहिँ एउटा आम चाहिँ कार्यकर्तालाई एउटा म्यासेज चाहिँ यो दुईवटा म्यासेज दिनु थियो हामीले होइन। र सर्वोच्चले गरेको फैसलामा सबै एकीकृत भएर सबै चाहिँ के अरे सामना गर्ने भन्ने कुरा जे जसरी हुन्छ होइन, त्यसको चाहिँ कार्यान्वयन गर्ने भने कसरी कार्यान्वयन गर्ने, सामना गर्नु पऱ्यो भने कसरी सामना गर्नुपर्ने, सङ्घर्षमा जानु पऱ्यो भने कसरी मान्न त मान्न परिहाल्यो होइन, कसरी जाने, जनतालाई चाहिँ के अरे अवेरनेस के अरे अवेर गर्ने भने कसरी गर्ने भन्नेमा एकीकृत भएर जाने। माधव नेपाल एउटा पक्षमा, केपीले अर्को पक्षमा, या चाहिँ संस्थापन पक्ष र प्रतिपक्ष भन्ने जे कुरा छ त्यो सबै एकीकृत पार्टी भएर एउटै मुख भएर एउटै कदम भएर एउटै आवाज भएर जाने भन्ने त्यो चाहिँ निर्णय एक खालको चाहिँ राजनीतिक सहमति भइसकेको कुरा आजको संयुक्त बैठक गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो। हामी एक दिन चाहिँ अलि हतारो गरेर चाहिँ यो कुराहरू मेसेज दिन सकिएन
एमालेलाई फुटबाट बचाउन केपी शर्मा ओलीले जसरी गम्भीरता देखाउनु पर्थ्यो त्यो देखाउनु भएन भन्ने गुनासो छ नि त कार्यकर्ताको।
होइन। जनताको गुनासो आफ्नो ठाउँमा होला होइन, मेरो पनि आफ्नो ठाउँमा गुनासोहरू छन्। अब मैले चाहिँ तपाईँको गुनासोहरू चाहिँ उहाँसँग पनि राखेको छु होइन। हामीले हाम्रो चाहिँ कार्यशैलीमा कहीँ कमी कमजोरी छ भने हामी रिभ्यू गरौँ, हामी कहाँ कहाँ चाहिँ हामीले चाहिँ हाम्रो कहाँ कहाँ चाहिँ कमजोरी रह्यो, किनभने मान्छे भएपछि त कहीँ न कहीँ ह्युमन एरर त हुन्छ नि। सबै चाहिँ तपाईँले चाहिँ गुड फेथका साथ काम गरेको, असल नियतका साथ काम गरेको होइन, जनता र व्यवस्था र चाहिँ के अरे पार्टीको आन्दोलनको चाहिँ सोझो चिताएर काम गरेको हुँदाखेरि पनि हाम्रो निर्णयहरू कहिले कहिले चाहिँ तपाईँको समस्या हुनसक्छ नि, कमजोरी हुनसक्छ, त्यसमा कहीँ न कहीँ रिभ्यू गरौँ हामीले भन्ने कुरो त छँदैछ होइन, छँदैछ। तर चाहिँ तपाईँको असरी जसरी चाहिँ आज चौतर्फी घेराबन्दी गरेर चाहिँ केपी ओलीलाई चाहिँ एक्ल्याउने चाहिँ प्रयत्न चाहिँ मुलुकको बाटो भइरहेछ, यसमा कुनै न कुनै खेल त छ। त्यसो भएर हामी चाहिँ उत्तेजित भएर चाहिँ सारा भएर चाहिँ तपाईँको चाहिँ कुकुरले हामीले टोक्न आयो भने हामीले टोक्न जाँदा भएन नि त, त्यसको सही सामना गर्नु पऱ्यो होइन, सही ढङ्गले।
तर प्रधानमन्त्री त तत्कालै प्रतिवादमा जानुहुन्छ नि त। माधव कुमार नेपाललाई उहाँले आलोचना गर्नुहुन्छ,
त्यो त हामीले धेरैपल्ट माधव नेपाललाई पनि भनेको छौँ, उहाँलाई पनि। माधव नेपालजी पनि पहिलेदेखि नै के थियो भने एकदम तत्काल रियाक्ट गरिहाल्ने बानी थियो होइन। हामीले उहाँ महासचिव हुँदाखेरि धेरैपल्ट कमिटीको बैठकमा हुँदा तपाईँ त नेता हो नि, तत्काल रियाक्ट नगर्नुहोस् न भन्थ्यौँ हामीले। केपी ओलीलाई पनि हामीले चाहिँ यो सबै हामी सेकेन्ड ऱ्याङ्कको या चाहिँ जेनेरेसनको या थर्ड जेनेरेसनको मान्छेहरूले भन्नुपर्ने कुरा, तपाईँ त पार्टीको अध्यक्ष पनि हो, मुलुकको सम्मानीय प्रधानमन्त्री पनि हो होइन, रियाक्ट नगर्दाखेरि नै राम्रो हुन्छ नि, शालीनतापूर्वक विनयी भएर चाहिँ प्रस्तुत हुँदाखेरि नै राम्रो हुन्छ भन्ने हाम्रो आग्रह छँदैछ। उहाँले कतिपय सवालमा चाहिँ करेक्सन पनि गर्नुभएको छ, तर अझै पनि तपाईँ हामी सबैले भनेको चाहिँ ऊ आज पनि मैले के देख्छु भने केपी अस्ति एउटा विद्वान साथीहरूसँग म चाहिँ मेरो छलफल थियो, उहाँले के भन्नुभयो भने केपी ओलीको विरुद्धमा जनता अहिले पनि छैन, विरुद्धमा होइन। किनभने सुन्नु
मोर्चापन्थी छ जताततै केपी शर्मा ओलीको विरुद्धमा।
न केपी ओली, किनभने हाम्रो पार्टीको सुन्नु पूर्व प्रधानमन्त्रीहरू सडकमा गए, हामी यहाँ छौँ भनेर, उहाँको साथमा कति जनता आयो?
अदालतदेखि विपक्षी गठबन्धन यतिखेर प्रधानमन्त्रीलाई हटाउनुपर्छ भनेर लागिरहेछ नि।
काठमाडौँ त 40 लाख जनता बस्छ, 40 लाख जनतामा चाहिँ 1% भने 40,000 हुन्छ, 1% जनता पनि आएर नि, 200-300 400-500 हजार 1-2 हजार मात्रै जनता आयो नि। नागरिक समाजले चाहिँ विभिन्न चाहिँ प्रोग्राम गरिराखेको हुन्छ, कति छन् जनता होइन। त्यो हिसाबले भन्दाखेरि जनताको चाहिँ चर्को विरोध चाहिँ केपी ओलीलाई यो सरकारलाई छैन, तर केपी ओलीप्रति जनताको गुनासो छ। त्यो गुनासो भने के भनेदेखि केपी ओलीले आफ्नो कार्यशैलीमा आफ्नो भनाइहरूमा सुधार गर्नु पर्यो होइन, सच्याइदिए हुन्थ्यो, सुधार गरिदिए हुन्थ्यो भन्ने छ नि जनताको।
तर प्रधानमन्त्री कहिले सचिन हुन, कहिले सुधार हुन आफ्नो कार्यशैलीलाई।
जनताको पर्याप्त गुनासोहरू छन्, पर्याप्त चाहिँ आलोचना पनि छ, तर आजको दिनसम्म विरोध चाहिँ छैन। विरोध कहाँनिर छ भन्दाखेरि खालि चाहिँ माथि बसेर राजनीतिक दलहरू मात्रै गरिरहेका देखिन्छ होइन। यो कुरा चाहिँ लाई उहाँले चाहिँ आत्मसात गरिराख्नु भएकै छ, तर अझ पर्याप्त भएको छैन भनेको जनताको गुनासो आइरहेको कुरालाई हामी सबैले उहाँलाई चाहिँ भनेका छौँ र उहाँले पनि महसुस गर्नु।
अहिले तपाईँले जसरी एकताको कुरा गरिरहनु भएको छ, माधव कुमार नेपालसँग मिलेर जानुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि भित्री उद्देश्य तपाईँहरूको माधव कुमार नेपाललाई कमजोर बनाउने र उहाँका निकट मान्छेहरूलाई चाहिँ एमालेमा भित्र्याउने, केपी शर्मा ओलीसँग सम्झौता गराउने, त्यही हो नि तपाईँहरूको भित्री उद्देश्य।
अनि मेरो भित्री उद्देश्य कसरी थाहा पाउनुभयो? म त एकदम गुड फेथको साथ मेरो एउटा मात्रै कुरा छ, मेरो एउटै मात्रै कुरा के छ भने आज मुलुकमा जुन खालको सङ्कट देखा परिरहेछ, राजनीतिक अस्थिरता जुन खालको देखा परिरहेछ, संसद हुँदाखेरि या नहुँदाखेरि जुन खालको हर्स ट्रेडिङ, ताना तान हानाहानको जुन स्थिति बनेको छ नेताहरूको बिचमा, पार्टीहरूको बिचमा, यो चाहिँ नौबत आउनुको चाहिँ पछाडि हाम्रो पार्टी नेकपा त फुट्यो फुट्यो, नेकपा एमाले एकीकृत नहुनुको पनि यो कारण हो। किनभने आज के अरे विपक्षी गठबन्धन जसरी बनाएको छ, विपक्षी गठबन्धनमा चाहिँ एमालेको आन्तरिक झगडा नहुँदा त विपक्षी गठबन्धन तयारै हुन्थेन। अहिले उपेन्द्र चाहिँ बाबुराम भट्टराई चाहिँ प्रचण्डले समर्थन गरेर चाहिँ शेरबहादुर प्रधानमन्त्री बन्न सक्नुहुन्छ? अङ्कगणितै पुग्दैन नि, सङ्ख्या पुग्दैन नि, सङ्ख्या नपुगेपछि के शेरबहादुर तयार हुन्छ? थापिन्छन्। त्यहाँ त हाम्रो पार्टीको आन्तरिक झगडाको कारणले गर्दाखेरि पार्टीको एउटा सेक्सनले चाहिँ समर्थन गर्छु भनेको कारणले गर्दाखेरि यसो हिसाब गर्यो, बहुमत त मलाई पुग्छ भनेर चाहिँ आज चाहिँ यो जुन खालको झगडा भइरहेछ होइन, यो झगडा, त्यस कारणले यो सबै चिज अन्त्य गर्ने हो। आज चाहिँ तपाईँ सबै के अरे अवाञ्छित तत्त्वहरू जसरी चाहिँ उत्साहित भइरहेछ, हाम्रो संविधानलाई कतै चाहिँ तपाईँको च्यात्न सकिन्छ कि होइन, या हाम्रो व्यवस्थालाई कहीँ चाहिँ तपाईँको चाहिँ कमजोर बनाउन सकिन्छ कि, कोल्याप्स बनाउने चाहिँ दिशातिर लैजान सकिन्छ कि, फेरि चाहिँ कुनै न कुनै चाहिँ के अरे विगतमा पराजित भएका शक्तिहरू पुनर्स्थापित गर्न सकिन्छ कि भनेर लागिरहेको शक्तिहरूलाई त यसले उत्साहित बनायो नि त। त्यस कारण यो सबै चिजको चाहिँ एउटै मात्रै तपाईँको समाधान भनेको नेकपा एमालेको चाहिँ आन्तरिक एकता हो। त्यस कारणले मैले साँच्चै नै दिलैदेखि भनेको, यदि के अरे मैले भनेको प्रस्तावमा चाहिँ फ्लेक्सिबिलिटी आयो भोलि भन्नुहोस् न, समस्या आयो र चाहिँ माधव नेपालले चाहिँ म चाहिँ त्यो के अरे पार्टीको अर्को अध्यक्ष या दोस्रो अध्यक्ष नभइकन यो सबै सम्झौता गर्दिनँ, पार्टी एकता गर्दिनँ भन्ने परिस्थिति आएर उहाँले त्यहाँ अड्काउनु भयो भने पनि, मैले भनेको कुरा है त्यो पार्टीले होइन, भने पनि माधव नेपाललाई चाहिँ त्यो चाहिँ कुरोमा सम्बोधन गरेर पनि पार्टीको एकता जोगाउनुपर्छ।
तर नेपाल कम्युनिस्ट पार्टी एमालेको आन्तरिक एकता त कायम हुन सकेन नि त। त्यसो माधव कुमार नेपाललाई अध्यक्ष बनाएर भए पनि पार्टीको एकता आजको आवश्यकता हो।
मेरो त त्यो एजेन्डा छँदै, मेरो एजेन्डा त त्यो छँदै, मेरो एजेन्डा त्यही हो कि त्यो तहसम्म पुगेर भए पनि एकता गर्नुपर्छ।
तपाईँको एजेन्डा त्यही हो, माधव कुमार नेपाल अध्यक्ष बनाउनुपर्छ। तर केपी शर्मा ओली तयार हुनुहुन्न नि माधव कुमार नेपाल अध्यक्ष बनाउन।
होइन, केपी शर्मा ओलीको मात्रै पार्टी त होइन नि यो, हामी जस्तो हजारौँ कार्यकर्ताको पार्टी हो। सबै चाहिँ कार्यकर्ताको चाहना के छ अहिले भने जिल्लाको होला, प्रदेशको होला, केन्द्रीय कमिटीको होला, त्यहीँ बैठकमा बस्नेहरू बोल्दैनन्, मान्छेहरू बोलिरहेको छैन बेग्लै कुरा हो, तर पार्टी एकता चाहिँ हुनुपर्छ भन्ने छ सबैको। पार्टी एकता कसरी गराउने, अब नेतृत्वले त्यसको चाहिँ आफ्नो चाहिँ खुबी देखाउनु पऱ्यो नि होइन। अब मेरो यो कुराले पनि तपाईँको चाहिँ के अरे कहिले कहिले चाहिँ नेतालाई मन लागिरहँदाखेरि पनि उसले अभिव्यक्त गर्न नसक्ने स्थिति बन्छ नि।
होइन, तपाईँले नयाँ प्रस्ताव ल्याउनु हो।
विभिन्न परिस्थितिले गर्दा त्यो परिस्थिति मैले भनिदिएको मात्र शर्त होइन।
आजको दिनमा एमालेलाई फुटबाट बचाउन माधव कुमार नेपाल अध्यक्ष बनाउन पनि तयार हुनुपर्छ केपी शर्मा ओली,
होइन, माधव नेपालजी चाहिँ आफै चाहिँ म वरिष्ठ नेता भए हुन्छ भने पनि फेरि त्यो भनिराख्नु परेन नि, होइन?
तर पदी भागभन्डा मिलाउनु पर्यो भने पनि तयार हुनुपर्छ केपी शर्मा ओली।
यो जे यस मेरो त आफ्नो कुरो त्यही हो,
त्यसो प्रधानमन्त्री बनाएर माधव कुमार नेपाललाई जानुपर्छ भन्ने तपाईँको प्रस्ताव कहाँ पुग्यो त?
होइन? त्यो मेरो त्यो प्रस्ताव पनि त्यो कन्डिसनल छ क्या। मैले एकचोटि के केपी ओलीलाई हटाएर चाहिँ माधव नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने होइन नि। मैले भने त के मात्रै थियो भने अब आजको चाहिँ परिस्थितिमा चाहिँ हाम्रो एमालेको आन्तरिक झगडाको कारणले गर्दाखेरि अब केपी ओली चाहिँ प्रधानमन्त्रीबाट हट्ने भयो, हट्न पर्ने भयो, हट्ने स्थिति आयो र शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने स्थिति आयो हाम्रो आन्तरिक झगडाको कारणले भने त्यो बेला चाहिँ केपी ओली आफू नहुने भएपछि त हाम्रो पार्टी चाहिँ एकताबद्ध हुने स्थिति भयो भने होइन, त्यो बेलामा चाहिँ शेरबहादुरको ठाउँमा चाहिँ माधव नेपाललाई चाहिँ हामीले चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भने हो मैले। मेरो त कन्डिसनल कुरो छ नि,
त्यसो केपी शर्मा ओलीलाई हटाएर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएर पार्टीभित्रको विवाद समाधान गर्नुपर्छ भनेर तपाईँले प्रस्ताव राखेको त हो नि।
होइन? मेरो फेरि
एमालेलाई फुटबाट बचाउन केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिने र माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने,
मेरो भनाइ, मेरो हामीले हटाउने होइन कि हामीले हटाउने होइन, हामीले हटाउने होइन भने हामीले अहिले केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएर चाहिँ माधव नेपाललाई राख्ने भनेको होइन मैले, हो कि भने होइन। मैले भने त के भनेदेखि केपी ओली चाहिँ यो चाहिँ जुन खालको झगडा छ नि, विपक्षी गठबन्धन एकातिर अनि के अरे हाम्रो पार्टी एक संस्थापन पक्ष एकातिर, नेपाल सरकार एकातिर, सबै चाहिँ के अरे अरू चाहिँ त्यो दलहरू एकातिर जसरी बसिरहेको छ नि सरकार निर्माण गर्ने कुरामा, त्यो कुरामा चाहिँ हाम्रो पार्टीको एकता नभएको कारण, आन्तरिक एकता नभएको कारणले गर्दाखेरि, अर्थात् भनौँ न माधव नेपाल र केपी ओली बिचको चाहिँ समझदारी नबनेको कारणले गर्दाखेरि केपी ओली चाहिँ तपाईँको सरकारबाट हट्नुपर्ने स्थिति भयो। त्यस्तो पनि हुनसक्छ नि। अस्ति चाहिँ प्रचण्ड र चाहिँ के अरे देउवाले भनेन होइन, माधव नेपाल बनायो भने हाम्रो गठबन्धनको तर्फबाट चाहिँ प्रधानमन्त्री बनाउन सक्ने भयो, शेरबहादुर देउवा भयो भने नहुन सक्छ भनेर चाहिँ माधवले भन्नुभयो नि, होइन? हो त्यस्तो परिस्थिति आयो भने माधवलाई चाहिँ के अरे माधव चाहिँ उता गठबन्धनको चाहिँ म बसेर चाहिँ प्रधान,
शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्न माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने तपाईँको प्रस्ताव।
तर त्यसको एउटा शर्त छ नि, त्यसको माधव नेपाल एमाले हुनु पऱ्यो नि त। माधव नेपाल गठबन्धनकै तर्फबाट चाहिँ बनेर चाहिँ तपाईँको अर्को देशतिर जाने भने त त्यसमा त्यसो सुन्नु न, त्यसो भयो भने त हामीलाई त हामी त के भयो, त्यसो भयो भने त एमाले नभइकन प्रधानमन्त्री बनाउने स्थिति त के भयो, शेरबहादुर बनाएर के हुन्छ, माधव नेपाल के हुन्छ?
तर माधव कुमार नेपाल आज शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन लाग्नु भएको छ पृथ्वीसुब्बा गुरुङजी।
अब चाहिँ बाघले खायो भने किरो रित्तो, भिरबाघ लड्यो भने किरो रित्तो जस्तो भयो भने त्यस्तो चाहिँ शर्तमा भन्नु खोजेको होइन मैले। हाम्रो चाहिँ पार्टीमा आन्तरिक एकता कायम भयो अनि तपाईँको चाहिँ के अरे केपी ओली चाहिँ के अरे हट्ने स्थिति परिस्थिति सृजना भयो। त्यसो स्थितिमा चाहिँ तपाईँको शेरबहादुर देउवालाई किन हाम्रो चाहिँ के अरे वरिष्ठ नेतालाई चाहिँ प्रधानमन्त्री बनाउँदा भइहाल्छ नि भने हो नि मैले।
केपी शर्मा ओलीले लोकतन्त्रलाई समाप्त पार्न खोज्नुभयो, संविधान सङ्कटमा पुर्याउनु भयो। त्यसैले गर्दाखेरि केपी शर्मा ओली नहटेसम्म कुनै पनि हालतमा गठबन्धनबाट बाहिरिन्न भनेर माधव कुमार नेपालले भनिरहनु भएको छ।
त्यो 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 त भन्ने कुरा हो होइन, राजनीतिमा भन्ने कुरा हो।
त्यसमा माधव कुमार नेपालको अडान त ठिक छ नि।
त्यसमा त्यो प्रतिबद्धता होला आफ्नो ठाउँमा होइन, तर त्यो प्रतिबद्धता तोड्नको लागि हामी लागिरहेको छौँ नि। त्यो त हिजो झगडाको बेला भनेको, पार्टी नमिल्दाखेरि उहाँहरू रिसारिस हुँदाखेरि बेला भनेको होइन, यो केपी ओलीले हामीलाई चाली चाहिँ उस गर्यो कि भनेर चाहिँ त्यसको बदला लिनु पऱ्यो भनेर भनेको। पार्टी एकता भयो भने यो सबै कुरा त अन्त्य हुन्छ नि।
जेठ 2 मा फर्कन तपाईँहरूलाई के आपत्ति भन्नुहोस् न त पृथ्वीसुब्बा गुरुङजी, कहाँ फर्किनु भएको छ तपाईँहरू जेठ 2 मा?
फर्किसक्यो नि, फर्किसक्यो।
त्यो त तपाईँहरूको चालबाजी हो, षड्यन्त्र हो, माधव कुमार नेपालले भन्नुभएको छ।
त्यो त के को षड्यन्त्र चालबाजी, त्यो चाहिँ तपाईँको भोलिको दिन फेला पर्दैन। अनि के अरे माधव नेपाल या चाहिँ सुरेन्द्र पाण्डेजी या घनश्याम भूषालजी सबै हामी एकै दिन एउटै कमिटीमा बस्नु पर्दैन, ढाँटेर चाहिँ छलेर चाहिँ चल्छ। 2075 साल जेठ 2 गते पुग्ने भनेको त सर्वसम्मत निर्णय हो, सहमति हो।
होइन, खोइ त पुगेको। हिजो तपाईँले जसरी निर्णय गर्नुभयो नि त, त्यो त अवैध निर्णय हो नि त।
त्यसैको अनुसार आज चाहिँ तपाईँको चाहिँ के अरे उस भयो नि त। त्यो त हिजोको चाहिँ के अरे हाम्रो अधिवेशन महाधिवेशन आयोजक समिति
महाधिवेशन आयोग समिति विघटन गरेर पो जानुपर्थ्यो, तपाईँले त केन्द्रीय समितिमा रूपान्तरण गरिदिनु भयो नि त।
विघटन गरेपछि रूपान्तर कमिटी त हुनु पऱ्यो नि एउटा पार्टीको। हिजो चाहिँ त्यही केन्द्रीय कमिटीबाट चाहिँ महाधिवेशन समितिमा रूपान्तरण गरे होइन, त्यो पुरानो ठाउँमा फर्किनु पऱ्यो। र त्यो फर्किने भनेको 2000 त्यो सुन्नु त्यो फर्किने भनेको चाहिँ त्यो फर्किने भनेको 2075 जेठ 2 मा फर्क्यो भने हो, जुन बेला चाहिँ हाम्रो चाहिँ तपाईँको 203 जना थियो होइन।
होइन, पुरानो ठाउँमा फर्किन तपाईँहरू अझै पनि तयार हुनु भएको छैन नि त।
र त्यस पछाडि चाहिँ हाम्रो चाहिँ अर्को सहमति के थियो भने मूलभूत रूपमा चाहिँ 2075 जेठ 2 मा फर्कियो, तर त्यसबिचमा चाहिँ हाम्रो चाहिँ जेठ 2 गतेभन्दा पछाडि होइन, अब यो चाहिँ माओवादी केन्द्र र नेकपा एमाले जुट्नुभन्दा अगाडि हाम्रो चाहिँ के भने माओवादी तर्फबाट 200 जना राख्ने भयो 40% हिसाबले, अनि हामीले 60% पुऱ्याउनलाई 261 बनाउनु पर्ने भयो। त्यस कारणले 203 के अरे 3को ठाउँमा चाहिँ हामीले के अरे थपेर चाहिँ 261 बनायौँ, 41 बनायौँ, अनि बल्ल चाहिँ 441 जनाको केन्द्रीय कमिटी बन्यो। त्यस कारणले अब चाहिँ हामीले 2075 जेठ 3 गते पुग्यो भनेको त 203 मा पुग्यो।
तर त्यसबिचमा त्यो काम त भयो नि त फेरि। त्यस कारण यो काम त हाम्रो हिजो पार्टी नेकपा होइन,
होइन, केन्द्रीय समितिको बैठक बसेर माधव नेपाल सहितको सहभागितामा तपाईँले निर्णय गरेको भए हुन्थ्यो नि त पृथ्वीसुब्बा गुरुङजी।
नेकपा हुनु नेकपा होइन, नेकपा हुनु होइन, यो त सहमति भएको छ नि कार्यदलमा यो कुरोको चाहिँ हाम्रो चाहिँ एक खालको सहमति भएको छ नि यो कुरा।
हिजो हतारमा निर्णय गर्नुभयो नि तपाईँहरूले, कार्यदलमा सहमति भइसकेको छ।
बाहिर चाहिँ हल्ला खल्ला गरेर डिस्क्लोज नगरेको कुरा मात्रै हो नि। त्यस कारणले चाहिँ यो के अरे आज भोलि, आज नबसेर भोलि बसेर पर्सि बसेर यो सबै कुराहरू यसरी सहमति भएको छ भनेर ड्याक्क गऱ्यो भने धेरै चाहिँ क्लियर हुन्थ्यो होइन। त्यो नगरे हुनाले चाहिँ हामीले अलि जिद्दी गऱ्यौँ कि अलि हतार गऱ्यौँ कि त्यसले चाहिँ समस्या ल्यायो भने यो मेरो विचार हो, फेरि यो पार्टीको विचार त होइन यो होइन। त्यस कारणले आज चाहिँ तपाईँको हामीले मोटभूत रूपमा अरू चाहिँ सङ्गठनात्मक निर्णय चाहिँ केही पनि गरेको छैन नि।
होइन पृथ्वीसुब्बा गुरुङजी, बाहिर एउटा चर्चा छ, टिका टिप्पणी छ प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अवैध कमिटीको बैठक बसेर आफ्ना छेउछाउमा चाहिँ रामबहादुर थापा बादल, टोपबहादुर रायमाझीलाई दायाँ बायाँ राखेर अनि उहाँले चाहिँ निर्णय गर्ने, स्थायी समितिको सदस्य मनोनयन गर्न मिल्छ पार्टी सिस्टममा?
होइन, यस्तो यसमा चाहिँ यसमा पनि अर्को आफ्नो कुरा छ। रामबहादुर अनि थापा बादल हिजो प्रवेश गरे होइन, अस्तिको दिनमा प्रवेश गरे होइन। हाम्रो पार्टी नेकपा हुँदाखेरि नै झगडा भयो नि। नेकपा हुँदाखेरि नै चाहिँ दुईवटा पार्टी चाहिँ तपाईँको विभाजित, माधव र चाहिँ तपाईँको प्रचण्डले एउटा चाहिँ के अरे पक्षको नेतृत्व गर्नुभयो, केपीले अर्को पक्षको नेतृत्व गर्नुभयो। पछिल्लो कालमा त अझ उहाँहरूको चाहिँ के अरे टोलीले चाहिँ पेरिस डाँडामा बैठक गर्नुभयो केन्द्रीय कमिटी भनेर, अनि चाहिँ केपीको पक्षले चाहिँ यता के अरे के भन्छ हाम्रो त्यहाँ धुम्बाराहीमा चाहिँ त्यो बैठक बस्नुभयो होइन। यो बेलामा यो चाहिँ पार्टी एकीकृत हुँदा नै उहाँहरू चाहिँ तपाईँको अब चाहिँ के अरे प्रचण्ड या चाहिँ माधव नेपालजीको चाहिँ पक्षमा चाहिँ जानुहुन्न, पार्टी छोडेर जानुहुन्न, एकीकृत पार्टीमै बस्छु भनेर यता बसेका मान्छेहरू हो नि। उहाँलाई अब अहिले आएर चाहिँ अपमान गर्न मिल्छ? अब त्यसमा पनि हाम्रो सहमति भएको छ उहाँलाई राख्ने कुरा पनि।
होइन, 23 जना पूर्व माओवादी केन्द्रलाई आजै तपाईँले किन केन्द्रीय समिति र स्थायी समिति ल्याउनु पर्थ्यो?
आजै किन त्यो त सहमति भइसकेको छ नि।
अनि हिजो हतारमा तपाईँले किन मनोनयन गर्नुभयो त?
हिजो गरे होइन, त्यो हिजो गरेर हुँदैन नि, त्यो त अस्ति नै गरे भइसक्यो हो नि। उहाँहरूको त एकीकृत हुँदै भइसक्यो हो। पार्टी अदालतले चाहिँ तपाईँको नेकपा एमाले र माओवादी केन्द्र भइसके पछाडि थप्या होइन क्या एमालेमा।
होइन, पहिला त तपाईँहरू एमालेको नौ महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक बस्नु पर्यो नि त पृथ्वीसुब्बा गुरुङजी, अनि मात्रै तपाईँले अरूलाई थप्ने, हटाउने, राख्ने हो नि त।
एक कुरो तपाईँले के बुझिएको छ त्यो मात्रै सत्य हुँदैन। अरू पार्टीको आन्तरिक जीवन के हो त्यो सत्य हो नि। हाम्रो आन्तरिक जीवन के हो भने मैले अघि नै भनिसकेको छु यो कुरा, तपाईँले फेरि प्रश्न गरिराख्नु भएको छ कि मैले भनिसकेको विषय के हो भनेदेखि 2075 साल चाहिँ जेठ 2 गते हाम्रो चाहिँ नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको सङ्ख्या 201 कि 203 होला, यति थियो होइन, यति हो नि।
203 हो, मैले बहस गरिरहेको छु प्रत्येक दिन।
त्यस पछाडि चाहिँ तपाईँको मूलभूत रूपमा चाहिँ 2050 जेठ 2 गते भनेको त्यस पछाडि हाम्रो दुईवटा समस्याहरू उत्पन्न भएको छ बिचमा। एउटा चाहिँ जेठ 2 गतेभन्दा 3 गतेतिर आउँदाखेरि माओवादी केन्द्र र एमाले चाहिँ एकता हुनुभन्दा अगाडि दुईवटा नेताको बिचमा जे सहमति भयो 60 र 40%को आधारमा प्रचण्ड कमलले के भन्नुभयो भने मेरो त 4-5 हजारको चाहिँ केन्द्रीय कमिटी छ, महाधिवेशन आयोजक कमिटी छ, त्यस कारणले त्यो 4-5 हजार राख्ने कुरा भएन। अब मैले म्याक्सिमम् चाहिँ तपाईँको मिनिमम चाहिँ 200 भन्दा बढी घटाउन सकिएन, 200 चाहिँ मेरोबाट राख्नुपर्ने भयो भनेपछि 240% हुँदाखेरि 60% कति हुन्छ त? 241 हुन्छ नि। त्यस कारणले हाम्रो 203 जनाबाट थप्नुपर्ने भयो। त्यो थपेको चाहिँ केपी ओली एक्लैले थपे होइन, त्यतिखेर त पार्टी त माधव नेपाल के अरे केपी ओली सबै एउटैमा थियो नि त। एकीकृत पार्टी हुँदै नेकपा एमाले चाहिँ आज जस्तो चाहिँ भित्र होइन कि महाधिवेशनबाट आएको जे पार्टी कमिटी थियो त्यही चाहिँ के अरे कमिटीले यो चाहिँ जुन थपेको व्यक्तिहरू थपेर त्यो 241 जना बनायो नि त हो। त्यस कारणले त्यो बिचमा थपिएकोहरूलाई पनि अब हामीले चाहिँ दुईवटा कार्यदलमा छ भने यो चाहिँ दुइटै नेताले मिलेर बनाएको हुनाले यसलाई चाहिँ हामीले प्रश्न उठाउनु भएन, यसलाई पनि मान्यता दिनु पऱ्यो, थप चाहिँ निर्णय गर्नु पऱ्यो भन्ने होइन। अनि त्यो के तपाईँको 441 जना मध्ये चाहिँ 200 जना जो माओवादीको तर्फबाट चाहिँ साबिक माओवादी तर्फबाट चाहिँ एकीकृत पार्टीमा चाहिँ समावेश हुनुभएको थियो, होइन सङ्गठित हुनुभएको थियो, त्यसमध्ये त्यो 200 जना मध्ये बाहिरको होइन, साबिक माओवादी केन्द्रबाट एक नेकपामा चाहिँ के अरे समावेश भएका 200 जना मध्ये चाहिँ 23 जना चाहिँ के अरे केन्द्रीय सदस्यहरूले के भन्नुभयो, हामी अब चाहिँ के अरे अर्को पार्टी के अरे गठनतिर चाहिँ लाग्दैनौँ, प्रचण्ड र चाहिँ प्रचण्डको चाहिँ टिमतिर हामी लाग्दैनौँ, हामी यो जो मूल पार्टी हो मूल पार्टीमै बस्छौँ, संस्थापन पार्टीमा बस्छौँ भनेर यतै बस्नुभयो क्या उहाँहरू। उहाँहरूको पनि व्यवस्था गर्नु परेन, भित्र पार्नु भयो के अरे भित्र पार्नु भयो तिनीहरूलाई बिचमा आएर हो।
होइन, व्यवस्थापन गर्नु तपाईँले हतार गर्नु भएको छ, किनभने पार्टी सिस्टममा संस्थागत निर्णय गर्नुपर्छ पृथ्वीसुब्बा गुरुङजी, त्यसमा तपाईँहरू चुक्नु भएको छ, धेरै तपाईँहरू विवादमा पर्नु भएको छ नि त।
यो दुईटा मिलाएर परेको छैन, केही पनि परेको छैन। पछिल्लो चाहिँ चरणको चाहिँ कुराहरू महाधिवेशन आयोजक कमिटी त अदालतले चाहिँ तपाईँको अवैध भनेपछि त्यो त्यसले गरेका फैसलाहरू त हामीले चाहिँ कारवाही गरेको विषय पनि अब त्यो जिनिस
छातीमा हात राखेर भन्नुहोस्, एमालेलाई फुटबाट बचाउन सक्नुहुन्छ तपाईँले?
सक्छौँ हामी,
एमाले फुट्दैन, माधव नेपालले तपाईँलाई साथ दिनुहुन्छ।
फुट्दैन होइन, साथ दिने कुरै छ अहिलेसम्म होइन। अब भविष्यको कुरा त मैले सबै कुरा चाहिँ भविष्यवाणी गर्न सक्दिनँ।
यदि माधव कुमार नेपाल आउनु भएन भने उहाँका निकटका नेताहरू को को आउँछन्?
तर आजका सुन्नुहोस्, आजका दिनसम्म चाहिँ अलिकति व्यवहारमा चाहिँ हामीले टेक्निकल प्रब्लमहरू चाहिँ अझै पनि समाधान गर्ने कुरामा चाहिँ हामीले अलिकति हतारो गऱ्यौँ। त्यसले गर्दाखेरि आज चाहिँ हाम्रो चाहिँ हुनुपर्ने हो नि त 264 जनाको, किन सभापति भइसकेको छ, पछि थपेको 24-23 जनाको पनि, अनि 41 जनाको पनि एकखालको सहमति जेनरली भएको छ हाम्रो, होइन? किन पार्टी एकता बनाउनु पऱ्यो, सबैलाई चाहिँ समेट्नु त पऱ्यो, पार्टीमा आउँछु भन्ने मात्र नाइ त भन्नु त भएन, होइन? र अर्को कुरा चाहिँ 203 जनाको जुन चाहिँ हाम्रो छ त्यो चाहिँ यो सबैमा एक खालको के अरे हाम्रो चाहिँ सहमति भइसक्यो नि त, 100 जना सहमति भइसक्यो हुनाले अब आज चाहिँ मलाई मात्रै लागेको हो, यता पछि संस्थापन पक्षतिरबाट, होइन, मलाई जस्तै लाग्ने अरू चाहिँ केन्द्रीय सदस्यहरू उहाँले बोल्नु भएन। यो चाहिँ आज 18 गते नै के अरे बैठक बोलाउने हतारो नगरेर 20 गते बोलाएर, मेरो कुरा हो त्यो, फेरि 21 गते बोलाएर अनि यो बाँकी चाहिँ हाम्रो चाहिँ सबै मन मस्तिष्क सबै मिलाएर अब यसरी जाने है भनेर भन्न पाएको भए सो मच बेटर हुन्थ्यो भन्ने मात्रै हो।
त्यसो भए तपाईँ गण्डकी प्रदेशको मुख्यमन्त्री हुँदाखेरि काली गण्डकी डाइभर्सनको बारेमा तपाईँले कडा आपत्ति गर्नुभयो त्यतिखेर, मलाई थाहा छ तपाईँले विरोध गर्नुभयो, तपाईँ आफ्नो अडानमा एकदम चट्टान जस्तो गरी अडिनु भएको थियो। अहिले उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलले उद्घाटन गर्दाखेरि तपाईँ एक शब्द पनि बोल्नुहुन्न पृथ्वीसुब्बा गुरुङ, किन?
कसले भन्नु एक शब्द बोलेन भनेर? अब म कसले कहाँ कहाँ उद्घाटन गरिदिन्छु त्यो चाहिँ हेर्दै हिँड्ने, त्यसको चाहिँ बारेमा चाहिँ पक्ष विपक्षमा बोल्दै हिँड्ने मान्छे त होइन नि। इस्यु आउँदाखेरि मैले के बोल्छु त्यो महत्त्वपूर्ण विषय हो। हाम्रो त त्यहाँ चाहिँ तपाईँको गण्डकी प्रदेशको नगरकोट जिल्लाका चाहिँ 3वटा चाहिँ गाउँपालिकाहरू, होइन, अनि तनहुँका चाहिँ के अरे 3-4वटा गाउँपालिकाहरू, लुम्बिनी प्रदेशको चाहिँ पाल्पाको 3वटा चाहिँ गाउँ, एउटा नगर 2टा गाउँपालिकाहरू, हाम्रो स्याङ्जा जिल्लाको गाउँपालिकाहरू, त्यो सिङ्गो चाहिँ पाटो, होइन, पाटोको जनताको चाहिँ आवाज पनि सुन्नु पऱ्यो, जनप्रतिनिधिको आवाज पनि सुन्नु पऱ्यो। उनीहरू एक मतले यो चाहिँ कालीगण्डकी डाइभर्सन आवश्यक छैन भन्ने छ एउटा कुरा, होइन, जनताको कुरा, जनप्रतिनिधिको कुरा। दोस्रो कुरा चाहिँ कालीगण्डकी डाइभर्सनको आवश्यकता किन पर्यो भन्ने मेरो प्रश्न छ। के छ भने सुन्नुहोस् न, यो रूपन्देही जिल्ला र कपिलवस्तु जिल्लाको समृद्धि ल्याउनुपर्छ, होइन, त्यहाँ चाहिँ सिँचाइ गर्नुपर्छ भन्ने कुरामा मेरो विरोध होइन।
कालीगण्डकी डाइभर्सनको पक्षमा हो तपाईँ, ठ्याक्कै भन्नुहोस् न।
अनि कालीगण्डकीको पानी चाहिँ त्यहाँ के अरे प्रयोगै गर्नुहुन्न भन्ने पनि होइन। तर जब अर्को ठाउँ छ, राप्तीबाट ल्याउन सक्छौँ हामी पानी भने त्यो कालीगण्डकीकै पानी किन लानु पर्यो? कालीगण्डकी जति बिजुली उत्पादन हुन्छ भनेको छ त्यो बिजुली लो नेपाल चाहिँ तपाईँको त्यो 42 मेगावाट चाहियो, 42 मेगावाट उत्पादन गर्ने ठाउँ अन्त भएन। त्यहाँबाट कालीगण्डकीबाट 42 मेगावाट बिजुली उत्पादन भयो भने सिङ्गो नेपाल अँध्यारो हुन्छ या चाहिँ लोड सेडिङ भइरहन्छ, उद्योग कलकारखानालाई चाहिने बिजुली नहुने भयो भनेर चाहिँ त्यो छ भने त हामीले छोड्न परिहाल्यो नि। त्यसो पनि होइन, त्यसो पनि होइन।
तर कालीगण्डकी डाइभर्सनको बारेमा यतिखेर बहस जारी छ नि त, गण्डकी प्रदेशमा त आन्दोलन भइरहेछ
सुन्नु सुन्नु तर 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 मेरो तर्क सुन्नु न, तर यो तर्क गर्ने त मै हो नि त्यहाँ सबभन्दा पहिला। तर त्यो चाहिँ कालीगण्डकी भनेको सामान्य नदी होइन भन्छु मैले। हाम्रो गण्डकीको चाहिँ सेतीको पानी डाइभर्सन गर्छु भने भए मैले केही भन्ने थिएन। मर्स्याङ्दी या चाहिँ माथिको चाहिँ पानी डाइभर्सन गर्छु या चाहिँ तपाईँको दरौँतीको पानी डाइभर्सनमा लैजान्छु भने मैले केही भन्ने थिएन। कालीगण्डकी के अरे संसारकै यस्तो नदी हो कालीगण्डकी, जसको एउटा छुट्टै चाहिँ तपाईँको चाहिँ पौराणिक चाहिँ या चाहिँ के अरे धार्मिक सभ्यता छ, सांस्कृतिक सभ्यता बोकेको छ त्यसले। एउटा मात्रै त्यस्तो पवित्र नदी हो जसले चाहिँ तपाईँको शालिग्राम बनाउँछ, अरू दुनियाँ कुन नदीले बनाउँछ? नेपालकै 6000 नदी नाला चाहिँ तपाईँको हर्कमान श्रेष्ठले भनेको छ, 6000 नदी नालाभित्रबाट चाहिँ तपाईँको कालीगण्डकी के अरे जस्तै अरू नदीमा अरू खोलामा चाहिँ यो चाहिँ तपाईँको शालिग्राम बन्छ, जो चाहिँ तपाईँको एउटा सभ्यता हो, एउटा चाहिँ तपाईँको सम्पदा हो, ठुलो सम्पदा हो।
होइन? अहिले तपाईँको पार्टीभित्र त लुम्बिनी भर्सेस गण्डकी प्रदेशको लडाइँ छ नि त, झगडा छ नि त।
त्यस कारणले यस्तो यस्तो पवित्र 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 यस्तो पवित्र नदीमाथि नै किन आँखा गाडेको भन्ने मात्रै प्रश्न हो मेरो।
विष्णु पौडेल र शङ्कर पोखरेल एकतिर, पृथ्वीसुब्बा गुरुङ र किरण गुरुङ अर्कोतिर, होइन?
शङ्कर पोखरेल र मेरो शङ्कर पोखरेलजी र मेरो सुन्नु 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 शङ्कर पोखरेलजी लुम्बिनीको चाहिँ मुख्यमन्त्री, हिजोसम्म म गण्डकीको मुख्यमन्त्री थिएँ।
तपाईँहरूको बिचमा द्वन्द्व छैन, विवाद छैन, झगडा छ नि तपाईँहरूको बिचमा पृथ्वीसुब्बा गुरुङजी?
हामी दुईजनाको बिचमा चाहिँ कालीगण्डकी डाइभर्सनको बारेमा चाहिँ 100 दिन छलफल भएको छैन, यो के अरे विरोध या समर्थन भएको छैन, तानातानको स्थिति नै छैन अहिलेसम्म। हाम्रो त मैले त के मात्रै भने चाहिँ त्यो विष्णु पौडेलको पहलमा चाहिँ के अरे कमरेडको पहलमा भयो भन्ने सुने।
अनि विष्णु पौडेलसँग तपाईँले कुरा गर्नु भएन?
अनि पत्रकार सुन्नु न, सुन्नु सुन्नु त्यो त अर्थमन्त्री युवराज खतिवडा हुँदाखेरि नै आएको थियो होइन, डाइभर्सन पोरै आएको हो नि त। अनि तपाईँको यो प्रश्न आएपछि चाहिँ पत्रकारले मलाई सोध्यो, कालीगण्डकी तपाईँको कालीगण्डकी त लैजाने भयो डाइभर्सन गरेर भने विष्णु मेरो कुरा सुन्नु न, विष्णु पौडेलले चाहिँ विष्णुले यस्तो विष्णु पौडेलले यसो गर्नुभयो भने मैले के भने विष्णु मात्रै होइन ब्रह्म विष्णु महेश्वर आए पनि हाम्रो कालीगण्डकी डाइभर्सन हुन दिन्न भने हो मैले।
लैजाने भयो, विष्णु पौडेल लिएर जानुभयो, तपाईँहरूलाई त पछाडिदिनु भयो भने त।
त्यो मेरो चाहिँ गण्डकी प्रदेश सरकारको प्रमुख हिसाबले त्यो मैले भनेको थिएँ।
त्यो अडानमा आज तपाईँ कायम हुनुहुन्छ मुख्यमन्त्री हुँदा?
सैद्धान्तिक हिसाबले के भन्नुपर्छ हामीले, एउटा ठाउँको पानी अर्को ठाउँको चाहिँ समृद्धिको लागि प्रयोग गर्न सक्छ, प्रयोग गर्न सकिन्छ, सैद्धान्तिक त्यसको विरोध होइन, होइन। एउटा ठाउँको चाहिँ बिजुली चाहिँ अर्को ठाउँमा लगेन भने चाहिँ त्यो त्यहाँ मात्रै हुन्छ र मुलुकको समृद्धि हुन्छ र सम्भव छैन। सैद्धान्तिक रूपले यस कुराको चाहिँ हाम्रो विरोध होइन कि रूपन्देही र कपिलवस्तुमा चाहिँ के अरे पानी लैजानुहुन्न भन्ने पनि होइन, कालीगण्डकी के अरे गण्डकीको पानी चाहिँ लुम्बिनीमा लानुहुन्न भन्ने पनि होइन। तर कालीगण्डकीको जे महत्त्व छ, त्यहाँको पर्यावरणीय हिसाबले जे कुरा छ, त्यहाँको चाहिँ तपाईँको अब तपाईँको के अरे पर्यावरणीय हिसाबले चाहिँ तपाईँको त्यो जुन ठाउँबाट चाहिँ डाइभर्सन लैजाने भनेको छ त्योभन्दा तलको चाहिँ भूभाग वातावरण विद्यालयले के मूल्याङ्कन गरेको छ, के अध्ययन गरेको थाहा छ?
कालीगण्डकीले ध्वस्त पारेर पानी लिएर जानु भएन।
अबको 25 वर्षपछि डाइभर्सन बन्यो भने त्यहाँ सबै मरुभूमि हुन्छ, त्यहाँ कुनै बस्ती हुँदैन, सबै चाहिँ मान्छेहरू चाहिँ जान्छन् भन्ने छ। अनि तपाईँको चाहिँ के अरे 3वटा जिल्ला, चारवटा जिल्लालाई चाहिँ मरुभूमि बनाएर दुईवटा जिल्लालाई चाहिँ सिँचाइ गरेर चाहिँ फाइदा के हुन्छ हामी मुलुकलाई? त्यो मेरो प्रश्न हो।
गण्डकी प्रदेशको मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएन, उहाँ असफल हो। अब 21 दिन भयो उहाँ मुख्यमन्त्री भएको।
होइन, मैले चाहिँ उहाँले विश्वासको मत लिन दिनुमा मैले आफ्नो चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता भइसकेले भाषण गर्थेँ, मैले भनेको थिएँ उहाँहरूको जुन खालको चाहिँ अप्राकृतिक गठबन्धन छ होइन, जबरजस्ती माथिबाट लादिएर चाहिँ जुन काम चाहिँ गर्न खोज्नु भएको छ यो दिगो रहँदैन। एक महिना दुई महिनाभित्रै यो सरकार चाहिँ गिर्यो भने पनि त्यो आश्चर्यको विषय होइन भनेको थिएँ मैले।
त्यसो गण्डकी प्रदेशको सरकार ढल्छ, अब
त्यसले यसले यही नियति बोकेर चाहिँ उसको जन्म भएको छ भने त्यसले त्यसको चाहिँ त्यो नियति उसले बोकिराख्नुपर्छ भनेको थिएँ। अझ त्यो कुरो भएको छ।
सरकार ढल्दैछ त्यसो भए।
अब मुख्यमन्त्रीज्यूले चाहिँ आफ्नो मन्त्रीहरूलाई चाहिँ के अरे दलहरू जसले समर्थन गरेको छ तिनलाई चाहिँ चित्त बुझाउन सक्नु पर्यो। आफ्नो मात्रै स्वार्थ, पार्टीको मात्रै स्वार्थ हेर्नु भएन, कङ्ग्रेसको मात्रै स्वार्थ हेर्नु भएन। त्यहाँ त जनता समाजवादी पनि असन्तुष्ट छ, के अरे माओवादी पनि असन्तुष्ट छ, आफ्नै दलभित्र पनि तपाईँको झन्डै झन्डै त्यही दिन विद्रोह गरेको थियो होइन। यो सबै के अरे परिस्थिति छ। किन यो चाहिँ तपाईँको त्यहाँको आवश्यकताले यो मुख्यमन्त्री के अरे निवर्तमान मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङको अयोग्यताको कारणले, नेकपा एमाले चाहिँ सरकार चलाउन नसकेको कारणले भएको सिर्जना भएर माथिबाट चाहिँ तपाईँको चाहिँ के अरे कसैले भाकल गर्यो, त्यो भाकल पुरा गर्नलाई चाहिँ त्यो सरकार बनेको हो। त्यस कारणले त्यसको चाहिँ नियति त यो त भोग्नु जरुरी थियो।
Thank you so much Prithvi Gurungji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
नमस्कार।
धन्यवाद छ, धन्यवाद छ। यो प्राइम टाइम टेलिभिजनमा आएर आफ्नो अलिक समसामयिक विषयमा आफ्नो भनाइ राख्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।